नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी निजगढ विमानस्थल र निजी वनबारे कुरा गर्नेछौँ। सरकार जसरी पनि निजगढमा विमानस्थल बनाउने मुडमा देखिन्छ। संरक्षणकर्मीहरू रुख काट्ने कुराको चर्को विरोध गरिरहेका छन्। सर्वोच्च अदालतले पनि तत्काल काम अगाडि नबढाउनु भनेर अन्तरिम आदेश दिएको छ। यसबारेको छलफललाई समेटेर विद्या राजपुतले तयार पारेको यो रिपोर्ट हेरौँ।
बाराको निजगढमा बन्ने अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अझै अन्यलमा छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 16 र कोल्हवी नगरपालिका वडा नम्बर 8 मा पर्ने 80 वर्ग किलोमिटर क्षेत्रमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने योजना वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरिसकेको छ। यो परियोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA अनुसार यहाँका 24.5 लाख साना ठूला रुख काटिनेछन्। प्रस्तावित विमानस्थलको पूर्वमा लालबकैया नदी, पश्चिममा पसाहा खोला, उत्तरमा पूर्व पश्चिम राजमार्ग र दक्षिणमा सामुदायिक र साझेदारी वन रहेको छ। यो क्षेत्रमा विमानस्थल बनेमा साल, सिसौ, खयर, सिमल, बोताध्यारो र कर्मा जातका रुख लगायतका अन्य प्रजाति र थुप्रै संरक्षित वन्यजन्तु हात्ती, गैंडा, बाघ र विभिन्न प्रजातिका चराचुरुङ्गी मासिने र सङ्कटमा पर्ने वातावरणविदहरूको अध्ययनले देखाउँछ। सरकारले स्वीकृत गरेको वातावरणीय प्रभाव मूल्याङ्कन EIA नै त्रुटिपूर्ण रहेको भन्दै यसको चौतर्फी विरोध भइरहेको छ। पर्यटन मन्त्रालयले 24 लाख होइन 1 लाख रुख मात्र काट्नुपर्ने तथ्याङ्क मौखिक रूपमा पेश गरिरहेको र कुनै पनि हालतमा विमानस्थल बन्ने अडान रटिरहँदा वातावरणीय प्रभाव मूल्याङ्कन EIA अपूर्ण र त्रुटिपूर्ण रहेको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल, रन्जु हजुर पाण्डे छेत्री, विजय कुमार सिंह दनुवार, पंकज कुमार कर्ण र वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी लगायतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, वन तथा वातावरण मन्त्रालय, प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश 2 कै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय लगायतलाई विपक्षी बनाएर रिट दायर गरेका हुन्। सो रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले रुख नकाट्न अन्तरिम आदेश जारी गरिसकेको छ र विपक्षीलाई लिखित जवाफ दिन पनि आदेशमा भनिएको छ। यसबाट वातावरणविद र सरकारवाला निकायलाई केही राहत मिले पनि यो मुद्दा लामो चल्ने देखिन्छ। वातावरणीय सन्तुलन बिगारेर विकास कति सम्भव छ? जंगल पनि नमासिने, विमानस्थल पनि बन्ने उपाय छन् कि भन्ने विषयमा वातावरणविद र सरकारवाला निकायले बृहत छलफल र बहस गर्दै आएका छन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल वन सरोकार समूह र वातावरणको लागि युवा सञ्जालले संयुक्त रूपमा केही समय अगाडि आयोजना गरेको छलफल
8-10 दिनदेखिको विभिन्न पत्र पत्रिकामा आएका समाचारहरू पढ्दाखेरि सरकार र यो कार्यपरियोजना यो निजगढ एयरपोर्टको।
भन्नुपर्दा एउटा त के भने हामी सबैले चाहिँ यो के हो र हामी के गर्दैछौँ भने एउटै धरातलमा लिन सकौँ भनेर चाहिँ भन्दै नभन्नुहोस् त सेकेन्ड इन्टरनेसनल एयरपोर्ट भनेर भन्न खोजेको हुँदै होइन।
कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्व, वातावरणविद र सरकारवाला निकायले आआफ्नो अध्ययन, निष्कर्ष र विचार राखेका थिए।
त्यही गभर्मेन्टले EIA approve गरेको छ। EIA approve गर्नुको मतलब के हो? मैले यो भनेको कुरा यो सबै ठिक छन् यिनीहरू भनेको हो। उसको 6.13 ए टेबलले के भन्छ भनेदेखि त्यहाँ रुख काटेपछि प्रत्येक वर्ष 2 खरब 31 अरब चाहिँ इन्भाइरोमेन्टल लस हुन्छ अरे। त्यो कहिलेसम्म लस हुन्छ त भन्दाखेरि अर्को कम्पेन्सेटरी प्लान्टेसनले त्यसलाई रिप्लेस नगरेसम्मलाई लस भइरहन्छ कति वर्षसम्म। भनेपछि 2 खरब 31 अरब त्यसलाई नाफामा ल्याउन सक्छ कुनै कुनै उसले। हामीहरूले 15 अहिले 7 खरब भएसम्म बनाउनलाई त्यो त एकपटक लाग्ने हो, यो त प्रत्येक वर्ष 2 खरब 31 अरब त लागिरहेछ।
हुनुहुन्छ डाक्टर ताराप्रसाद सापकोटा, प्रोफेसर पनि हुनुहुन्छ, उहाँ भर्खर डिन ल फेकल्टीको डिन भएर।
सरकारवाला निकायले वातावरण संरक्षण र दिगो विकासको लागि कानुनको ढोका ढकढकाएका छन्।
त हुँदैन बिहा गर्नु भन्छौँ, अब यो त सहगोत्री बिहा गराउने हामी।
कार्यक्रममा यसबारे जानकारी दिइएको थियो।
यो चाहिँ वन क्षेत्र कुनै पनि यो गर्ने गरी कहिले प्रयोग गरिने छैन भनेर यो 41ले चाहिँ स्टेट गर्छ, एफर्म गर्छ त्यो कि हामी यो चाहिँ यो क्षेत्रलाई भूस्वरूप त्यहाँको भूस्वरूप परिवर्तन हुने गरी हामीले चाहिँ प्रयोग गर्ने छैनौँ भन्ने भाषा छ यो। अब दोस्रोमा चाहिँ यदि विकास नगरी नहुने त्यस्तो आयोजना परियोजना छ भने त्यसमा चाहिँ उल्लेखनीय प्रतिकूल प्रभाव पार्ने नगरी शर्त तोकेर मात्र दिन सकिने भन्ने खालको कुरा छ यसमा। यो कुरालाई चाहिँ मेजर चाहिँ हाम्रो अहिलेको लिगल क्लेम चाहिँ यहीभित्र बसेर हामीले गरेका छौँ।
अदालतमा जाने मुद्दाको सिलसिलामा मैले अहिले जति यहाँ कुराहरू सुने त्यसले EIA ले नै समात्ने आधार र यससँग सम्बन्धित हाम्रा ऐन कानुन र त्यसपछि आएर अन्तर्राष्ट्रिय जुन प्रावधानहरू छन् त्यसलाई लिएर मेरो विचारमा यसरी मुद्दामै पहिले जित्नु प्रयास गर्नु पर्यो। किनकि मैले सुनेको छु कि मन्त्रीजीले भन्नुभएको छ कि उहाँले भन्नुभएको म आफै जाँदैछु प्रस्तुत हुन र त्यहाँ चाहिँ नि म चित्त बुझाएर गर्छु भनेपछि हामीले पनि उहाँलाई त्यही किसिमबाट उहाँलाई चित्त बुझाउने दृष्टिकोणले कानुन र यसको वातावरणीय पक्षबाट यो कहाँ कहाँ कमजोर छ भन्ने कुरा र छिमेकको उदाहरण दिएर हामी प्रस्तुत एउटा हुनु पर्यो।
बुझाइ चाहिँ के हो भने पहिलाकै लागु हुनुपर्ने हो भन्ने मेरो बाटो बुझाइ है।
छलफलमा सहभागी वातावरणविदहरूले सरकारले स्वीकृत गरेको वातावरणीय प्रभाव मूल्याङ्कन त्रुटिपूर्ण रहेको दोहोर्याए।
कानुनले के भन्छ हजुरहरू बुझ्नुहोस्। भोलि सरकारले अर्को ऊ चाहिँ मार्गदर्शन लिएर आएर मैले जहाँसुकै सुरुदेखि नै पार्लियामेन्ट्री ऊ चाहिँ सब कमिटीले डाकेदेखि नै मैले भन्दै गरेको कुरा चाहिँ के हो भने यसलाई इन्टरनेसनल एयरपोर्टको EIA report भन्न टेक्निकल्ली मिल्दैन। अब सरकारले एप्रुभ गरे हुनाले होइन हामीले कसरी भन्ने र टेक्निकल्ली चाहिँ यसलाई मिल्दैन। त्यसका धेरै आधारहरू छन्। यदि सरकार सेफ साइडमा जाने हो भने नेपालको कानुनले दिएको प्रावधान अनुसार सप्लिमेन्ट्री EIA गर्न सक्छ। यो सरकारको फेस सेभिङको लागि पनि भन्न खोजेको हो।
त्यो बायोलोजिकल एट्रिब्युसनमा बायोडाइभर्सिटी रिचनेस, नेचुरल फरेस्टको रिचनेसलाई हामीले प्लान्टेसन गरेर त्यसको इक्विभ्यालेन्ट आउन सक्दैन। अर्को स्पेसिस रेरिटी, हात्ती अरू वाइल्ड लाइफ र त्यहाँ वाटर सोर्सेस are useful, त्यसो हुनाले रियर स्पेसिसहरूलाई थ्रेटेन हुन्छ। अनि हेबिट्याट रिचनेस, त्यसपछि estimation of the biological resilience हो। र यसमा रिपोर्टमा EIA रिपोर्टमा हामीले हेर्दाखेरि के हेर्न छुट्याएको छ भने non valuation of the invisible surfaces भन्छ EIA कोमा।
सानो बिरुवालाई गन्नु हुँदैन भन्दा अब पपुलेसन सेन्सस आउँदैछ, आफ्नो बच्चाहरूलाई नगन्नु होला, तिनको भ्यालु छैन है। अबदेखि मान्छेको बच्चा गर्नु हुँदैन भन्ने चाहिँ तर्क गर्न सकिन्छ कि। त्यसपछि EIA राम्रो कि नराम्रो भनेर धेरै कुरा गरिरहेछौँ। मैले बुझेसम्म अब बटुकजी नै हुनुहुन्थ्यो, DPR नभइकन, डिटेल प्रोजेक्टको चाहिँ प्रोग्राम नआइकन त्यसको EIA को अर्थै हुँदैन भन्ने एउटा छ। DPR अहिलेसम्म बनेको छैन, तपाईँलाई किन चाहियो DPR भन्ने भाषा आउँछ।
मेरो घर पनि बोर्डर एरियामा छ।
सहभागी वक्ताहरूले निजगढमा विमानस्थल बन्दा सयौं हात्तीको वासस्थानको पनि विकल्प खोजिनुपर्ने, नत्र यसले विपत्ति निम्त्याउने चेतावनी पनि दिए।
सिँचाइको कुरा गर्ने हो भने भर्खरै माननीयजीसँग मैले कुरा गरेको भने आज बिहानै 10वटा नगरपालिका र 10वटा गाउँ, उहाँहरू त अलि माथिको कुरा गर्नुभएछ।
यो पर्साको जुन हात्ती छ यहाँको वंशजको नागरिक म भन्छु, यिनीहरू यहीँ जन्मिएको हुर्केको रैथाने जङ्गली हात्ती हो यो क्षेत्रको। अब यो यसको अहिले 1992मा यो 25वटा थियो, अहिले आएर 60देखि 65वटा भएको छ। र यो चाहिँ चितवनदेखि लिएर, मेरो पिएचडीको अध्ययन हो त्यो, चितवनदेखि लिएर धनुषासम्म पुग्छ यिनीहरू। अब यो एयरपोर्टले के गरिदिन्छ भने ठ्याक्कै त्यसलाई रोकिदियो भने यिनीहरूको होम रेन्ज 200 र त्योभन्दा बढी 200 किलोमिटरसम्म जाने, विचरण गर्ने, आउने, खानपिन गर्ने। अब त के गरिदियो भने यो एयरपोर्ट बन्ने बित्तिकै 100 किलोमिटर यिनीहरूको कटअप। अब त्यसपछि यिनीहरूको लाइफ कस्तो हुन्छ?
डेन्टिङ पेन्टिङ गऱ्यो भने मजासँग हुँदो रहेछ एट अ मिनिमल कस्ट।
निजगढ विमानस्थल बन्नुभन्दा पनि यहाँको रुख मास्ने नियत हावी भएको भन्दै सहभागीहरूले सरकारको यो कदमको विरोध गरे।
र यो निजगढको बारेमा एउटा के हुन्छ भने डेभलपमेन्ट थ्योरीमा तपाईँले एप्रोप्रिएट अल्टरनेटिभ हेर्नु भएको छैन भने that itself is a crime. किन कुनै पनि काम गर्दाखेरि त्यसको अल्टरनेटिभहरू विकल्पहरू के के छन् त, and is this the best विकल्प भन्ने चाहिँ त्यो प्रश्न आउँछ। अब यहाँ प्रश्न देखिएछ कि त्यहाँ त्यो सिमरालाई नै अलिकति एक्सप्यान्ड गरिदियो भनेदेखि त त्यहाँ जे बनाउनु पनि टर्मिनल बनाउन, त्यहाँ ट्रान्जिट होटल बनाउन, जे बनाउनु पनि जति पनि जग्गा र रनवे जति लामो बनाए पनि हुन्छ, अलरेडी there.
हामीहरूले वन अहिलेको त्यत्रो तथ्याङ्क आयो, यत्रो अध्ययन भएको छ, यत्रो अन्वेषणहरू भएको रहेछ र यति रुपियाँ खाने अभियान सुरु गरेको छ गभर्मेन्टले। त्यहाँको रुख काटेर नभएदेखि 7 किलोमिटर पर किन जान सक्दैन? भइरहेको वरको अर्को चाहिँ नि एयरपोर्टलाई चाहिँ किन एक्सटेन्ड गरेर गर्न सक्दैन?
यो इआइए बनाउँदा एकजना पनि इन्भाइरोमेन्टलिस्ट नै इन्गेज नभएको देख्यो क्या। जनरली नेपालको साधारणतया इआइए पास हुनुको लागि चाहिँ टिम लिडर चाहिँ इन्भाइरोमेन्टल एक्सपर्ट राख्ने चलन छ, तर यसमा चाहिँ त्यो जो इआइएको चाहिँ टिम लिडर हुनुहुन्छ, टिम मेम्बर हुनुहुन्छ, हामीले चाहिँ लिङ्कडिनमा र अन्य सोसल के भन्छ यो गुगल स्कलरहरूमा हामीले खोज्यौँ, उहाँहरू सबै एकजना फरेस्टर अरू सबै इन्जिनियर मात्र हुनुहुँरहेछ क्या। मैले पेसागत हिसाबले भन्नु खोजेको त होइन, तर जुन हाम्रो ट्रेन्डबाट हामी चलिरहेको छौँ त्यो ट्रेन्डभन्दा चाहिँ अलिक अलग तरिकाले चाहिँ भएको रहेछ। अनि पछिल्लो समय चाहिँ यो 2076 सालको इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट आयो। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ बनाउने मान्छेलाई चाहिँ यो हुन्छ नि अलिकति फितलो अथवा चाहिँ क्वालिफाइड रिपोर्ट भएन भने कारवाही गरी भन्छ होइन। त्यो क्वालिफाइड नहुँदा नहुँदै पास गर्ने मान्छेलाई चाहिँ के कारवाही गर्नुपर्छ पर्दैन?
हाई उषा गर्ने हो कि के हो कि कसरी एयरपोर्ट बन्छ त्यो भने त्यो कुरा सब आइसक्यो।
कार्यक्रममा सहभागी वक्ताले वातावरणको विनाश पनि नहुने र विकास पनि हुने विकल्प खोज्न सरोकारवाला निकायलाई आग्रह गरेका थिए।
त्यसैले त्यो कति अहिले माछाको चाहिँ स्रोत अहिले बारा जिल्लाका मान्छे करोडपति भएका छन्।
मलाई दुइटै कुरो चाहियो, अन्तर्राष्ट्रिय विमानस्थल पनि चाहियो, त्यसको नाउँमा जङ्गल मास्नु भएन। तर रुख काट्दै नकाटी फेरि बन्दा नि बन्दैन है। मैले पढाएको थिएँ 24 लाख कति त रुख काटिन्छ भन्ने सुरुमा आएको थियो। अब पछि मैले सुने 1 लाख कति मात्रै काटे पुग्छ अरे भन्ने पनि आयो। त्यो कुन हिसाब हो, के हो, कुन टेक्नोलोजी हो, मलाई थाहा छैन त्यो। त्यसले गर्दा म के चाहन्छु भने त्यो पेट्रोल खाने भएदेखि त्यही ठाउँमै चाहिन्थ्यो, पेट्रोल अन्त आउँदैन थियो होला। रुख एयरपोर्ट बनाउनलाई त्यही ठाउँ चाहिन्छ भन्ने हुँदैन होला। त्यसले गर्दा पेट्रोल खाने भए ठाउँ बदल्न मिल्दैन थियो, तर एयरपोर्ट ठाउँ बदल्न मिल्छ भन्ने ठान्छु म।
र यो जुन जङ्गल छ, मतलब यो वन छ, यो वन कति छ भने अब जङ्गबहादुरको पालोको वन भए यो वन काटे पनि हुन्थ्यो, राजा महेन्द्रको पालोको वन भए यो वन काटे पनि हुन्थ्यो मेरो हिसाबले। तर अहिले त्यो अवस्था छैन। यो ज्यादै रेयर कमोडिटिज हो, यसको चाहिँ नि विकल्प छैन। र यस्तो प्राइम फरेस्टलाई अहिलेको अवस्थामा नाश गर्यो भने त्यसको वातावरण पक्षहरू धेरै छन्।
यो विषय अदालतमा गइसकेको र मुद्दा हेर्दा हेर्दैको अवस्थामा रहेको छ। तर वन मासिँदा मानव बस्तीसँगै थुप्रै संरक्षित वन्यजन्तु, विभिन्न प्रजातिका चराचुरुङ्गी र रुख बिरुवा पनि लोप हुने अवस्था छ। वातावरणमा कम क्षति गरेर हुने विकास अहिलेको आवश्यकता हो।
विमानस्थल बनाउन भन्दै सरकारले लाखौं रुख काट्ने तयारी गरिरहेका बेला निजी वन हुर्काउनेहरूले भने आफ्नै बारीमा हुर्काएको रुख पनि काटेर उपभोग गर्न नपाएको गुनासो गरिरहेका छन्। पारिवारिक निजी वनको अधिवेशनका लागि भेला भएका उनीहरूलाई बहालवाला मन्त्रीदेखि पूर्व प्रधानमन्त्रीसम्मले आश्वस्त पार्ने प्रयास गरेका छन्। सामुदायिक वन व्यवस्थापनमा विश्वमै उदाहरण प्रस्तुत गरेसँगै नेपालमा वन व्यवस्थापनका धेरै पक्षहरू सक्रिय भएका छन्। त्यसै मध्येको एक हो पारिवारिक निजी वन। निजी रूपमा लगाइएको वा हुर्काइएको वन नै पारिवारिक निजी वन हो।
आफ्नो यो काम गर्ने दौरान तीनवटा महत्त्वपूर्ण प्रकाशनहरू निकालेको छ र त्यो प्रकाशनहरू चाहिँ हामी आज चाहिँ समितिको सम्भव रणनीतिलाई पनि यसले केही प्रस्ट्याएको छ र यी तिनटै किताब हाम्रा मार्गदर्शक रहेछन् र भोलिका दिनमा पनि नेपाल सरकार र सम्बन्धित निकायहरूमा हामीले यी
पुसको दोस्रो साता निजी वनका अभियन्ताहरू संघीय राजधानी काठमाडौँमा भेला भए। पारिवारिक निजी वन संघको दोस्रो अधिवेशनले यो भेला जुराएको हो। अधिवेशनले जोगराज गिरीको अध्यक्षतामा 49 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ।
समुदायमा आधारित महासङ्घहरू, सङ्घहरू र सबै तह तब्काका व्यक्तित्वहरूले महत्त्वपूर्ण सुझाव दिने र त्यो सुझावलाई पारिवारिक निजी वनलाई चाहिँ विकास र समृद्धि, अधिकार र समृद्धि ल्याउनका निमित्त जुन महत्त्वपूर्ण योगदान पुर्याउनु भयो, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
अधिवेशनको उद्घाटन सत्रमा वन क्षेत्रको समस्या र समाधानबारे चर्चा भयो। स्वदेशमै वन स्रोतको उपयोग हुन नसकेको, काठ कुहिएर गएको तर विदेशबाट निर्यात भइरहेको सन्दर्भका कुराहरू उठे। यस्तो कुरा उठाउने अरू कोही नभएर वन क्षेत्रको सम्पूर्ण जिम्मेवारी बोकेको मन्त्रालयका विभागीय मन्त्री नै थिए।
साउथ एसियाको निम्ति त हेर्दाखेरि अझ नेपाल धेरै वन क्षेत्र भएको मुलुक मानिन्छ। विडम्बना, हामीभन्दा थोरै वन भएका मुलुकहरूबाट हामी काठ इम्पोर्ट गरिराखेका हुन्छौँ। यहाँ कहीँ मिलिरहेको छैन कुरो। के ती सबै गैर जिम्मेवार छन्? प्राकृतिक स्रोतको व्यवस्थापनको निम्ति ती सबै चाहिँ गैर जिम्मेवार भएको कारणले यसो भएको, हामीले त्यहाँबाट इम्पोर्ट गर्नु परेको हो वा हामीले हाम्रो प्राकृतिक स्रोतको व्यवस्थापनमा एउटा सही नीति विधि हामीले स्थापित गर्न नसक्दा यो परिस्थिति सिर्जना भएको, हामी यसको गम्भीर समीक्षासहित हामीले कहीँ न कहीँ अलिअलि त्रुटि गरिराखेका छौँ भन्नेलाई आत्मसात गरेर अब यो संरक्षण र सदुपयोगको सन्तुलनलाई हामीले सही ढङ्गले कायम गर्न खोजिराखेका छौँ।
शक्तिबहादुर बस्नेत राम्रै वाकपटुता भएको मन्त्री हुनुहुन्छ। निजी वन लगाएर निकै समस्या भोगिरहेका गाउँ गाउँबाट आएका किसानलाई उहाँले राम्रै आश्वासन दिनुभएको छ। वन स्रोतको उपयोगमा राज्यका कडा प्रावधान उपयुक्त नभएको उहाँको संकेत थियो।
सरकारको बजेट कार्यक्रमले भन्छ पूर्वाधार निर्माण हाम्रो प्राथमिकता हो। यो बेला हामीले पूर्वाधार निर्माणको एउटा चरण पार गरेर अर्को ठाउँ पुगिसकेका मुलुकहरूले एडभोकेसी गर्ने इन्भाइरोमेन्टको सेफगार्डको कुरालाई पनि हामी मेकानिकल्ली कपी पेस्ट गरेर हामी त्यसको एडभोकेसी गर्न सक्दैनौँ। सरकार, समुदाय, निजी क्षेत्र, परिवार, सबै पारिवारिक स्तरबाट यो सबैको साझा पहलकदमीद्वारा यो व्यवस्थापनमा।
कार्यक्रममा उपस्थित पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मन्त्री बस्नेतका कुराहरूलाई समर्थन गर्नुभयो।
प्रबन्धन
तर मन्त्री बस्नेतले भनेझैँ आजको भोलि व्यवस्थापन भइहाल्छ भन्ने कुरामा चाहिँ उहाँ सहमत हुनु भएन।
अहिले हामी सबैलाई थाहा छ, प्रकृतिका जङ्गलमा तपाईँ जानुहोस्, वन काटिया छ, अनि नेताहरू पनि कस्ता छन् भने जनप्रतिनिधिहरू भोट पाइन्छ कि भनेर अनि बिजुलीको लाइन जोडिदिया छ। त्यही ठाउँमा वन मास्ने सबभन्दा राम्रो तरिका के हुँदो रहेछ थाहा छ? धार्मिक भावनाको प्रयोग गर्ने, एउटा ढुङ्गा राखिदिने अनि पुज्न सुरु गरिदिने, अनि त्यहाँ एउटा कुटी बनाइदिइहाल्ने, जोगीलाई राखिदिइहाल्ने, अनि खरानी घसेको जोगी त्यहाँ बसिसकेपछि कसले छुने, वनका कर्मचारीहरूको सातो जाने, शराब दिन्छ कि भनेर। अनि त्यसपछि बिस्तारै अनि भक्तजनहरू वरिपरि पूजा गर्न आउने, अनि भक्तहरूले पनि वरिपरि दुई चारवटा रुखहरू काट्दै अनि त्यहाँ पुरै आगोको धुनी जम्मा जगाउने, जाडो याममा अझै कति सकिन्छ काठहरू सबै ल्याएर मुढाका मुढा त्यहाँ राखिदिने।
वन स्रोतलाई लिएर आम मानिसदेखि नीति निर्माणमा रहेकाहरूको समेत ठिक नियत नभएको उहाँको भनाइ छ। पछिल्लो समयमा वन क्षेत्रमा लगाइएको विवादित करको पनि उहाँले विरोध गर्नुभयो। यसलाई सच्याउनु पर्ने उहाँको सुझाव छ।
धेरै ट्याक्स लिन पायो भने सरकार धनी हुन्छ भन्ने ठान्ने, स्थानीय निकाय बडो धनी हुन्छ भन्ने ठान्ने एउटा मान्यता छ। धेरै ट्याक्स उठाएर धनी हुने होइन, एक दिनको निम्ति धनी त होला, तर सधैँको निम्ति ट्याक्स उठाउने गरी धनी हुन सक्दैन।
अधिवेशनले निजी वन अनुगमनको अधिकार स्थानीय निकायलाई दिन र बाली सरह निजी वनमा लगाइएका रुख काटेर उपयोग गर्न पाउने गरी नीतिगत सुधार गर्न माग गरेको छ। 2072 सालमा गठन भएको पारिवारिक निजी वन संघले हाल 60 जिल्लामा आफ्नो संगठन विस्तार गरिसकेको छ। वन स्रोतको उपयोगको विषयमा जनताले कडा नियम पालना गर्ने, तर राज्यले चाहिँ जे गरे पनि हुने भन्ने चाहिँ हुँदैन। संरक्षणको अवधारणाले दिगो उपयोगमा जोड दिन्छ र यसमा सबै पक्षको उत्तिकै दायित्व हुन्छ। आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीजाल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी वातावरण र दिगो विकास सम्बन्धी विविध विषयमा जानकारी पनि लिन सकिन्छ। हस्त आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर फेरि आउनेछौँ। नमस्कार।